आज चाहिँ म तपाईहरुलाई यो चोप्रा पोलिस कसरी लगाइन्छ फर्निचरमा भन्ने कुरा म तपाईहरुलाई देखाउन गइरहेको छु। चोप्रा पोलिस
तपाईको अब यसमा चाहिँ हामीले ग्लोभ लगाउनुपर्छ। ग्लोभ लगाइसकेपछि हामीले यसमा चाहिँ यो भिजाइराखेको चप्रा जुन लाग्दैन जस्तै हो, चप्रा जुन हामीले यसलाई अब निकालेर अब यो सुरुदेखि 3-4 दिन अगाडिदेखि नै भिजाएको हो यो, हेर्न सक्नुहुन्छ तपाईहरु। जुन यो पुरा लाइनमा आएको छ अहिले, पुरा पोजिसनमा छ यो लगाउनलाई दल्नलाई, पुरा रातो कलरको जुन चाहिँ हामी साइनिङ दिनका लागि प्रयोग गर्छौँ यसलाई। जुन हामीले पहिलाको जुन बनाएको कलरलाई यसले चिल्ल्याउने काम गर्दछ, जुन चमक दिने। यसरी एउटा सफा कपडाको टालोको साथले हामी यसमा छान्नुपर्छ, जुन सुतीको नरम कपडा हुनुपर्छ, जुन तपाईहरुले देख्न सक्नुहुन्छ। अब यो तपाईको कलर नहालिकन यो यस्तो छ, यो जुन चोप्रा पोलिस नगरिकन एउटा खाक्सी लगाएर यसलाई रेडी अवस्थामा राखेका छौँ हामी। जुन तपाईहरुले हेर्न सक्नुहुन्छ यो हामी यसलाई यसरी नै 2-4 कोट हामी यसलाई लगाउँछौँ। यो पहिलो कोट हो, जुन हामी यसरी नै क्रमशः लाउने क्रममा लगाउँदै जानुपर्छ यसलाई।
यस्तोमा गरे भरिहाल्छ। अर्को
हामी यसलाई यसरी नै क्रमशः पूर्ण ठाउँमा, सम्पूर्ण ठाउँमा यसरी नै यसलाई लाउनु पर्छ। जुन हामी तपाईँलाई म देखाउन गइरहेको छु, जुन हेर्नुहोला तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला यो चोप्रा पोलिस चाहिँ कसरी लगाइन्छ भन्ने कुरा यहाँनिर।
यसो
जुन तपाईँले राम्रोसँग देख्दै हुनुहुन्छ, हामीले कलर लगाइसकेपछि यो खालको हुन्छ, जुन यहाँ लगाएको छैन, हामी लाउने क्रममा छौँ। तपाईँले भिडियो हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला प्लिज। आगामी दिनहरूमा तपाईँ यो यस्तै खालको तपाईँहरूलाई टिप्स म ल्याउने गर्छु रियल सच च्यानलबाट।
सिधा हालिहाल्छ नि। हरियोमा राखेको भए चाहिँ दामी हुन्थ्यो। क्यामेराले कस्तो ग्राफी हानिदिन्छ। एडिटिङ जस्तो देखिन्छ क्या ठ्याक्क।
जुन चाहिँ तपाईँहरूले एक कोट लगाइसकेपछि देख्नुहुन्छ यस्तो खालको। अब यसलाई हामी फेरि खाक्सी गर्छौँ, जुन 220 देखि
यस्तै क्रमशः लाउँदै गरेपछि तपाईँको नलाउनु पर्ने हुन्छ। जुन चोप्रा पोलिस सुकिसकेपछि फेरि हामीले यसलाई घोटेर 220
350 सम्मको वाटरप्रुफ खाक्सी, जुन चाहिँ एकदमै सादा र सिम्पल हुन्छ, एकदम नरम काट्ने खालको, एकदम चिल्लो बनाउने खालको खाक्सी प्रयोग गर्छौँ, जुन तपाईँलाई म देखाउन गइरहेको छु अहिले।
220 नम्बर खाँचीले घोटेर
जुन खाक्सी चाहिँ यहाँ हामीले वाटरप्रुफ, यहाँ चाहिँ हामीले 320 नम्बर वाटरप्रुफ खाक्सी प्रयोग गर्नका लागि म तपाईँहरूलाई देखाउँदैछु।
यो देख्न सक्नुहुन्छ तपाईँहरू, यो 320 नम्बरको वाटरप्रुफ खाक्सी हो, जसले गर्दा जुन चाहिँ यो टचबुट लगाइसकेपछि एक खेप पलिस हालिसकेपछि हाल्ने गरिन्छ।
यो कसरी लगाउने यो पनि म तपाईँहरूलाई देखाउँछु राम्रोसँग, ध्यान दिएर हेरिदिनु होला प्लिज। जुन चाहिँ यो हामीले इलेक्ट्रो कार्डेट भन्ने 320 नम्बरको हो।
अत्यन्तै चिल्लोपन र अत्यन्तै राम्रो यसले चाहिँ खाक्सी गर्ने काम गर्छ।
यो चाहिँ वाटरप्रुफ हो, तपाईँहरूको वाटरप्रुफ खाक्सी,
यसरी
जुन चाहिँ म तपाईँहरूलाई कसरी लगाइन्छ कसरी लाउनुपर्छ भन्ने कुरा म देखाउन गइरहेको छु।
हालिसकेको ठाउँमा हामीले खाक्सी गर्ने काम गर्छौँ।
यो तरिकाले तपाईँहरूले लाउन सक्नुहुन्छ यसलाई।
3-4 पल्ट लाउने गरिन्छ।
जुन चाहिँ
यो पूर्ण रूपमा सबै ठाउँमा लगाउनु पर्ने हुन्छ।
यो कलरबाट आएको चिचर चाहिँ यसरी यसले काट्ने गर्छ है, जुन चाहिँ चिल्लो भएर निस्किन्छ, जुन तपाईँ यो हेर्न सक्नुहुन्छ।
यसलाई जसले यस्तो निस्किने गर्छ। यसमा फेरि हामीले डबल कोट लगाइदिने गर्छौँ।
अहिले यहाँ रेसा रेसा छ, जुन चाहिँ यस्तै क्रममा तपाईँहरूले यो कलर गर्नलाई 4 कोट 5 कोट जति कोट हाल्न सक्यो त्यति राम्रो यो कलर आउने गर्दछ।
डबल ट्रिपल जति सकिन्छ उति लाउनु पर्ने हुन्छ। यो जसमा चाहिँ तपाईँको अत्यन्तै चिल्लोपन निस्किने गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ होला। जुन चाहिँ यो प्लाईको पतला अहिले देखिरहेको यसमा तपाईँले खाक्सी हान्दै यो नमक इन्डस्ट्रीमा हामीले यो चाहिँ यो 320 नम्बर अथवा 220 250 जति भएको खाक्सी हामीले मार्नुपर्ने हुन्छ यसमा।
जुन माथिबाट पूर्ण रूपमा लगाउनुपर्छ, रेसा रेसा सबै मेट्ने गरी पुरिने गरी हामीले कलर गर्नुपर्छ यसलाई। यसलाई 3-4 भन्दा नि अब तपाईँको धेरैचोटि कोट लगायो भने त्यति जति कोट लाउन सकिन्छ त्यति राम्रो यो।
यो क्रम चाहिँ तपाईँ 3 राउन्ड 4 राउन्ड गर्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ तपाईँको सामान अत्यन्तै राम्रो निस्किने गर्दछ।
जुन हामीले एक कोट लगाएर एकचोटि खाक्सी गरेका छौँ, यो सेकेन्ड कोट।
प्लास्टिकमा हुन्छ।
अब यसलाई जुन चाहिँ एक कोट लगाएर सुकेर हामीले खाक्सी लगाएर हामीले यसरी नै 3-4 कोट लगाउँदै तपाईँको खाक्सी लगाउँदै लगाउनुपर्छ, जुन पछाडि तपाईँको धेरै चिल्लोपन निस्किने गर्दछ।
लगाएर तेस्रो कोट चौथो कोट लाउनु पर्ने हुन्छ, किनकि यो चिल्लो।